नेकपा एमाले एकल बहुमत ल्याएर सरकार नबनाएसम्म देश समृद्ध हुँदैन, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। 5000 किशोरीको रक्त अल्प जाँच आजबाट सुरु। प्रचण्डको गुनासो, राम्रो काम गर्दा पनि सरकार विरुद्ध घेराबन्दी भयो, बदनाम गर्न खोजियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोलाए केन्द्रीय कार्य सम्पादन समितिको बैठक। सिन्धुपाल्चोक पुगेर पुष्कर हत्याकाण्ड सम्झिँदै एमाले अध्यक्ष ओलीले भने, सिन्धुपाल्चोकवासी अब पाखुराको अगाडि तर्सिनु पर्दैन। रुसी सेनामा भर्ती हुने नेपालीको संख्या 200 रहेको औपचारिक जानकारी आएको प्रधानमन्त्री प्रचण्डको भनाई।
नेपालमा सुन तस्करको बिगबिगी किन भइरहन्छ नेपाली सरकारलाई चुनौती?
2024 को इपिएस कोटा अहिले नै खोलिएको भन्दै युवाहरूले गरे विरोध।
5 महिनामा 29 किलो सुन बरामद, तर गुमगाम छन् जाँच आयोग।
प्रधानमन्त्री प्रचण्डलाई ज्ञानेन्द्र बहादुर शाहीको प्रश्न, दरबार हत्याकाण्डका दोषी ज्ञानेन्द्र हुन् भने किन जेल नहालेको?
विदेशबाट आउनेहरूले क्विन्टलका क्विन्टल सुन ल्याउँदा सरकारलाई भने चुनौती थपिँदै।
बिना प्रमाण बोल्न पाइँदैन। देशको रक्षा गर्न एमालेको एकल बहुमतको सरकार आवश्यक भएको एमाले अध्यक्ष ओलीको भनाई। एनसेल प्रकरणमा प्रचण्डकी स्वकीय सचिव छोरी तथा स्वकीय सचिव गङ्गा दाहालको नाम मुछियो। करोडौं रुपियाँ एनसेलबाट घुस खाएको आरोप। के हो त वास्तविक कुरा, यसबारेमा पनि सम्पूर्ण जानकारी। क्रिस्चियन धर्मगुरु गहतरातले नक्कली सर्टिफिकेट बनाएको पुष्टि, कारबाही अकिया। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, विपिन कार्कीलाई फिर्ता ल्याउने अन्तिम प्रयास हुँदैछ, नआत्तिनुहोस्। जम्मू कश्मीरको विशेषाधिकार खोज्ने निर्णय नरेन्द्र मोदीद्वारा प्रशंसा। जाडो बढेपछि सीमा प्रहरी चौकी सदरमुकाम सारियो। कुशासनले आजित छन् नागरिक, काङ्ग्रेसले कसरी अगाडि बढाउँछ शासन? महामन्त्री गगन कुमार थापाको सर्वोच्च चलात काङ्ग्रेसभित्र। हल बुक भइसकेको काङ्ग्रेस महासमितिको बैठक जाडो देखाएर तेस्रो पटक सार्ने तयारी। दोलखाबाट केपी शर्मा ओलीको मुटु हल्लिने भाषण। बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक जारी। के के विषयमा हुँदैछ त कुराकानी, यसबारेमा सम्पूर्ण जानकारी आजकी समाचारमा। प्रधानमन्त्री प्रचण्ड सरकार चारैतिरबाट घेराबन्दीमा, नातेदारले मात्र अङ्गदान गर्न पाउने व्यवस्था खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। मलाई प्रधानमन्त्री बन्ने गिटगिटो छैन, माधव कुमार नेपालको दावी। एनसेल विरुद्ध अमरेश कुमार सिंहले दर्ता गरेको रिट न्यायाधीश शर्माको इजलासमा आज फैसला आउन सक्ने। गङ्गा दाहाल सहित कसलाई मुछे त यसबारेमा सम्पूर्ण जानकारी। करोडौंको अरबौंको चलखेल भएको प्रचण्डको परिवारमा खुलासा। र पोखराबाट बस चोरेर चितवन लैजाँदै गरेका किशोर आमटारीबाट प्रहरीको नियन्त्रणमा। प्रहरीले एकपछि अर्को चोरलाई समात्दै कारले स्कुटरलाई ठक्कर दिँदा पोखराको दुईजनाको घटनास्थलमै मृत्यु। कार चालक पक्राउ। चार प्रदेशमा हिमपात, तराईमा कुहिरो र हुस्सु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न ढङ्गबाट दुष्प्रचार गरेर जनतालाई भरममा पार्ने षड्यन्त्र भइरहेको बताएका छन्। प्रेस सेन्टर नेपालका पदाधिकारीको तेस्रो पूर्ण बैठकलाई आज सम्बोधन गर्दै उनले झुटो प्रचार रोक्ने र जनतालाई सही सूचना दिने सञ्चार क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी भएको बताए। पछिल्लो समयसँगै लोकतान्त्रिक गणतन्त्र नरुचाउने तत्त्वले सरकार र त्यसको नेतृत्व विरुद्ध अनर्गल, कपोकल्पित र झुटो प्रचार गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले भ्रामक सूचनाका विरुद्ध सही र सत्य जानकारी दिएर प्रतिवाद गर्न चेतावनी दिएका छन्। प्रधानमन्त्रीका रूपमा आफूले राष्ट्र, जनता, संविधान र लोकतन्त्रका पक्षमा दृढतापूर्वक काम गरिरहेको उल्लेख गर्दै उनले सरकारले थालेका जनपक्षीय कामबाट आत्तिएका शक्तिले अनावश्यक भ्रम फैलाएको बताए। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको खरिद बिक्रीका सम्बन्धमा आफूले संयुक्त अरब इमिरेट्स युएमा आयोजित जलवायु सम्मेलनका क्रममा थाहा पाएको र सो सम्बन्धमा तत्कालै अध्ययन गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको प्रधानमन्त्री दाहालको भनाइ छ। म युएमा हुँदा एनसेल खरिद बिक्री भएको सुने, यसमा सतर्कतापूर्वक अध्ययन गर्न निर्देशन दिएँ। उनले भने, स्वदेश फर्केको भोलिपल्ट मुख्य सचिवालय लगायत पदाधिकारीलाई यसबाट नेपालको कर प्रणाली, वैदेशिक लगानी तथा केही वर्षपछि सो कम्पनी नेपाल सरकारले प्राप्त गर्ने प्रावधानमा के कस्तो असर पर्छ भनेर अध्ययन गर्न निर्देशन दिए। अस्वाभाविक देखिएको एनसेल खरिद बिक्रीको संवेदनशीलता र गम्भीरतालाई हेरेर आफूले गठबन्धनभित्र पनि छलफल गरेको जानकारी दिँदै प्रधानमन्त्री दाहालले भने, सेयर खरिद बिक्रीमा कैफियत छ, छानबिन गरेर सत्य तथ्य पत्ता लगाउनुपर्छ, राष्ट्र, जनता र मुलुकको अर्थतन्त्रका पक्षमा दृढतापूर्वक अगाडि बढ्नुपर्ने प्रस्ताव राखेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र बहादुर शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजाको बारेमा भ्रम छरेको भन्दै आपत्ति जनाएका छन्। राप्रपा कार्य समितिको बैठकलाई सम्बोधन गर्दै उनले ज्ञानेन्द्रको स्विस ब्याङ्कमा पैसा भएको र दरबार हत्याकाण्डमा संलग्न रहेको भनी गरिएको गलत प्रचार पुष्टि गर्न उनले चुनौती दिएका हुन्। उनले प्रचण्डले उक्त तथ्य पुष्टि गर्न सकेको खण्डमा आफू माओवादी हुन तयार रहेको समेत बताए। साथै राजदरबार हत्याकाण्डबारे छानबिन गरेर राजाको संलग्नता भएको भए जेल हाल्न समेत उनले चुनौती दिएका छन्। सबै राज्य संयन्त्र 16 वर्षदेखि आफ्नै हुँदा पनि राजदरबार हत्याकाण्ड छानबिनमा कसले रोक्यो भन्दै प्रश्न समेत गरे। प्रचण्डजीलाई खुल्ला चुनौती, राजाको सम्पत्ति कहाँ छ? राजाले दरबार छोडेको 16 वर्ष भयो, स्विजरल्यान्डबाट पैसा ल्याएर बाँडिदिनुस्, म तपाईँसँगै हिँड्छु। जनतालाई भ्रमित पारेर आज यिनीहरूको सम्पत्ति बरु स्विजरल्यान्डमा लगेर राखेका छन्, अर्को दरबार हत्याकाण्डको दोष लगाइरहेका छन्। दरबार हत्याकाण्डको दोषी पत्ता लगाएर राजालाई जेल हाले त भइहाल्यो नि, हामी स्वीकार्न तयार छौँ। 16 वर्षदेखि राष्ट्रपति, सेना, प्रहरी, प्रधानमन्त्री आफ्नै भएर पनि राजालाई आरोप लगाएकोमा उनको गम्भीर आपत्ति छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिगो ढङ्गले देशको रक्षा गर्न एमालेको एक बहुमतको सरकार आवश्यक रहेको बताएका छन्। झुलाघाट चिवा भन्ज्याङ यात्रा अन्तर्गत आज सोमबार सिन्धुपाल्चोकको खाडीचौरमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष केपी ओलीले एमाले मात्रै देशको रक्षा गर्न सक्ने भन्दै अब दिगो ढङ्गले देशको रक्षा गर्न र समृद्ध मुलुक बनाउन एमालेको एक बहुमतको सरकार आवश्यक रहेको बताएका छन्। केपी शर्मा ओलीले आन्तरिक र बाह्र शक्ति मिलेर एमाले पार्टी फुटाउने प्रयास भएको र कमजोर बनाउने षड्यन्त्र भए पनि लोकप्रिय पार्टी बन्न सफल नभएको धारणा राखे। उनले एमाले सरकारले गरेका कामबाट तर्सेर विभिन्न शक्ति मिलेर एमालेलाई सरकारबाट हटाइएको आरोप लगाए। एमाले सरकारमा भएका बेला गरेका कामले देशमा अरू कुनै वैकल्पिक शक्ति नरहेको स्पष्ट पारेका छन्। ओलीले एमाले नाकाबन्दीको सामनादेखि उत्तर दक्षिण सडक लगायतका विकासका काम गरेको भन्दै तर्सिनुपर्ने, डराउनु पर्ने र अल्मलिनु पर्ने अवस्था नरहेको कार्यकर्तालाई स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो समय नराम्ररी मौलाएको छ सुन तस्कर। तथ्याङ्क अनुसार प्रहरीले पछिल्लो 5 महिनामा 4 पटक गरी 29 किलो सुन बरामद गरेको छ। बिहिबार 14 किलो सुनसहित गोर्खा बार्पाका चन्द्र घले पक्राउ परे। दुबईबाट नेपाल आएका उनले सुनको ज्याकेट लगाएका थिए। उनले प्रहरीसँग तेस्रो पटक दुबईबाट सुन ल्याएको बयान दिएका छन्। शनिबार राति पनि फ्लाइ दुबईको उही उडान FZ 573बाट ल्याइएको 6.5 किलो सुन अवैध सुन भन्सार जाँचपाँच भइसकेपछि बरामद भएको छ। बोकेर ल्याउने इजिप्टका नागरिक सेरिफ मोहम्मद ल्यासिन सहित 2 सुडानी नागरिकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले न्युरोड र नागढुङ्गा नाकाबाट 5 दिनकै अवधिमा 9 किलो सुन नियन्त्रणमा लिएको छ। गत बिहिबार अपराध अनुसन्धान कार्यालयले काठमाडौँको नागढुङ्गा नाकाबाट 2 किलो सुनसहित 3 जनालाई पक्राउ गरेको थियो। गत मङ्गलबार न्युरोडबाट 7 किलो सुन बरामद भएको प्रहरीले जनाएको छ। न्युरोडमा पदमप्रसाद पाण्डेले सञ्चालन गरेको ओमपल गोल्ड प्रणाली र कैलाश ज्वेलर्स प्रणालीबाट बिचक बिनाका सुनका गहना र टुक्राहरू नियन्त्रणमा लिएको हो। यसरी पछिल्लो समय सुन तस्करी मौलाइरहेको छ। प्रहरीले विभिन्न समयमा अवैध सुनसँगै तस्करीहरूलाई नियन्त्रणमा पनि लिइरहेको छ। सरकारले सुन तस्करी छानबिनका लागि पटक पटक समिति पनि बनाउने गरेको छ, तर ती समिति निष्प्रभावी हुने गरेका छन्। बिहिबार बरामद भएको 14 किलो सुन तस्करीको छानबिनका लागि सरकारले भन्सार विभागका उपसचिव मणिराम पौडेलको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। तर गत असार 29 गते विमानस्थलबाट बाहिरिएको 61 किलो सुन र भेपमा लुकाएर ल्याएको 9 किलो सुन तस्करी अनुसन्धान गर्न बनाइएको छानबिन समिति नै निष्प्रभावी बनेको छ। एमाले एक महिना संसद अवरुद्ध पारेपछि सुन तस्करी छानबिनका लागि बनाइएको समिति अहिले गुमगाम जस्तै भएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखरामा पार्किङ गरेर राखेको बस चोरेर चितवन लैजाँदै गरेको अवस्थामा 17 वर्षीय किशोर पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकका अनुसार गत शुक्रबार पोखरा महानगरपालिका 9 पृथ्वी चोकमा पार्किङ गरिरहेको ग 1 ख 9638 नम्बरको बस हराएको थियो। बस चोरिएको सूचना पाए लगतै जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहतका प्रहरी कार्यालय र अन्य जिल्लाका प्रहरी कार्यालयहरूमा समेत जानकारी गराएर प्रहरीले बसको खोजी थालेको थियो। खोज तलासका क्रममा तनहुँ म्याग्दे गाउँपालिका 3 बस्ने 17 वर्षीय किशोर आफूले चलाएर लैजाँदै गरेको अवस्थामा चितवनको भरतपुर महानगरपालिका 11 आमटारीमा बस फेला परेपछि उनलाई नियन्त्रणमा लिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार देशको इज्जत समाप्त पार्ने काममा लागेको आरोप लगाएका छन्। बिहिबार मेची महाकाली अभियान अन्तर्गत बागलुङमा आयोजित सभालाई सम्बोधन गर्दै उनले वर्तमान सरकारलाई लज्जाबोध नभएको बताए। अहिलेको सरकारको इमान भए राजीनामा दिएर निस्कनुपर्ने उनको भनाइ छ। उनले अहिलेको सरकारले स्वाधीनता कमजोर बनाएको र विकासका कामहरू ठप्प पारेको आरोप लगाए। उनले अहिलेको सरकार असफल भइसकेको दावी गरेका छन्। यो सरकार लज्जाबोध नभएको सरकार हो। यसले राष्ट्रघाती काम गर्छ। यसले देशको इज्जत समाप्त पार्छ। यसले स्वाधीनता कमजोर पार्छ। स्वतन्त्रताको प्रयोग गर्न सक्दैन। राष्ट्रिय हितको रक्षा गर्न सक्दैन। भूमिको बारेमा बोल्न सक्दैन। यस्तो सरकार हो। विकासका कामहरू एमालेको समयमा जुन भएका थिए ती विकासका कामहरू ठप्प छन्, तैपनि यस्तो सरकार चलिरहेको छ। सरकार हौँ भनेर बसिरहेको छ। चल्न त के चल्नु, बसिरहेको मात्रै हो। अर्थतन्त्र ध्वस्त भएको छ, महँगी बढेको छ, युवा विदेश पलायन भइरहेका छन्, देश कमजोर हुँदै गएको छ, ब्याङ्क र ऋणीहरूको सम्बन्ध अत्यन्त तनावपूर्ण बनेको छ। अहिलेको सरकार असफल मात्रै होइन, चरम असफल सरकार हो। यो त गैर जिम्मेवार भएर इमान नभएर मात्रै सरकारमा बसिरहेको छ, नत्र राजीनामा गरेर घर जानुपर्ने सरकार हो। यो त सरकारमा बसिरहन लाज नमानेर, लाज नलागेर कसरी बसिरहेको छ सरकारमा, अचम्म लाग्छ। देशको राजनीतिक अस्थिरता बढ्दो छ, अराजकता बढ्दो छ, जनतामा निराश र अन्यल बढ्दछ, युवाहरू पलायन भएका छन्, अर्थतन्त्र खत्तम भएको छ। कर्मचारी पाल्नका लागि आन्तरिक ऋण उठाएर पाल्नु परेको छ। त्यही पनि पहिलो चौमासिकमा, पहिलो चौमासिक जति बेला सबैभन्दा बढी पैसा सङ्कलन हुन्छ। अध्यक्ष ओलीले ऋण उठाएर कर्मचारी पाल्नुपर्ने बाध्यता अहिलेको सरकारले निर्माण गरेको आरोप लगाए। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एनसेल खरिद बिक्री प्रकरणमा सरकारले समिति बनाएर अध्ययन गर्ने कुरा बेकारको नाटक मात्रै भएको आरोप लगाएका छन्। पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले एनसेलमा गैरकानुनी काम भएको भए तत्काल कारवाही गर्नुपर्ने माग गरे। उनले एनसेल प्रकरणमा कैयौँ राजनीतिक दलहरूको संलग्नता रहेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। उनले एनसेलले कर नतिरेको भए तत्काल कारवाही गर्नुपर्ने बताए। उनले गैरकानुनी हो भने सत्ता गठबन्धन सर्वदलीय बैठक बस्ने नभई कर छल्ने मानिसलाई पक्राउ गर्नुपर्ने चुनौती दिए। उनले कर छली लगायतका विभिन्न गैरकानुनी काममा वृहत अनुसन्धान हुनुपर्ने बताए। उनले एनसेल खरिद बिक्री प्रकरणबारे अर्थमन्त्री डा प्रकाश शरण महतले दिएको अभिव्यक्ति प्रतिक्रिया दिन लायक नभएको आरोप लगाएका छन्। एनसेल प्रकरणमा कैयौँ राजनीतिक दलहरूको संलग्नता हुन सक्छ, त्यहाँ कैयौँ कुरा हुन सक्छ, त्यो छानबिनको विषय हो। तर अहिले जुन खरिद बिक्री भएको छ, भएको हो कि होइन, होइन भने किन बवाल गरेको हो रहेछ भने सरकारले त्यसबापत प्राप्त गर्नुपर्ने कर रकम पायो कि पाएन, पाएको छैन भने त्यो गैरकानुनी हो कि होइन, गैरकानुनी हो भने सत्ता गठबन्धन सर्वदलीय बैठक बस्ने कि कर छल्ने मानिसलाई गएर समात्ने हो? यो बेकारको नाटक हो। कर छलिसकेपछि कारवाही हुनुपर्छ। के को लागि यो समिति? वृहत छानबिन सुरुवातदेखि आजसम्मको गरौँ, तर तत्काल कारवाही हुनुपर्छ। कर छली भएको हो भने अर्थमन्त्रीले थाहा छैन भन्नुभयो, योभन्दा लाजमर्दो कुरा अरू के हुन सक्छ? अर्थमन्त्रीको अभिव्यक्ति प्रतिक्रिया दिन लायक पनि छैन। राजसभाको सचिवालय बैठकले प्रवास नेपाली सम्पर्क विभागको कार्यविधि पास गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र दक्षिण एसियाका लागि अमेरिकी राष्ट्रिय सुरक्षा परिषदकी वरिष्ठ निर्देशक रियर एडमिरल एलिन लाउबाचर बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्डलाई भेट्न बिहिबार बिहान अमेरिकी राष्ट्रपति जो बाइडेनका विशेष सहायक समेत रहेकी लाउबाचर बालुवाटार पुगेकी थिइन्।
प्रधानमन्त्रीको सचिवालयका अनुसार उनीहरू बीचको भेटवार्तामा दुई मुलुकको सम्बन्ध र द्विपक्षीय पारस्परिक हित र सहकार्यको विषयमा छलफल भएको छ। बुधबार काठमाडौँ आएकी उनले परराष्ट्र मन्त्री एनपी साउद, प्रधान सेनापति प्रभुराम शर्मासँग भेटवार्ता गरेकी थिइन्। त्यसैगरी आउनुहोस् एनसेल प्रकरणबारे जानकारी गराउन चाहे। एनसेलले नेपालको कर कानुन उल्लङ्घन गरेर कुनै पनि कारोबार नगरेको स्पष्ट पारेको छ। एक विज्ञप्ति सार्वजनिक गर्दै एनसेलले भनेको छ, एनसेल आजको दिनसम्मको सबै कर दायित्वहरू सम्पूर्ण रूपमा पालना गरेको छ र यसको प्रमाणीकरण कर कार्यालयबाट भएको छ। साथै यो कारोबारलाई लिएर कुनै कर तिर्नुपर्ने भएमा नेपालको कानुन अनुसार यसको पालना गर्नेछ। यस प्रक्रियामा एनसेल कर कानुनको पालना गर्न प्रतिबद्ध रहेको छ र आफ्ना सम्पूर्ण सरकारवालाहरूलाई एनसेल एक जिम्मेवार वित्तीय अभ्यास पालना गर्ने कम्पनी भएको सुनिश्चित गराउन चाहन्छौँ। एनसेलले पछिल्लो सेयर कारोबारको इन्टरप्राइज भ्यालु लगभग 40 करोड अमेरिकी डलर रहेको बताएको छ। यस सेयर कारोबारको इन्टरप्राइज भ्यालु लगभग 40 करोड अमेरिकी डलर रहेको छ, जुन कम्पनीको कार्य सम्पादनको आधारमा विक्रेता कम्पनीले निश्चित समयावधिभित्र प्राप्त गर्नेछ। यसबाहेक यो परिवर्तनकारी सम्झौताले एनसेललाई नेपाली मूलको बृहत्तर स्वामित्वसहित कम्पनी र व्यवस्थापनतर्फ एनसेलको विकासलाई डोहोऱ्याउनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको गठबन्धन सरकार समाप्तिको बाटोमा लागेको बताएका छन्। नेकपा एमालेको मध्य पहाडी यात्रा कार्यक्रम अन्तर्गत बुधबार रुकुम पूर्वमा आयोजित कार्यक्रमलाई सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। ओलीले केही देशी विदेशी तत्त्व मुलुकमा अशान्ति मचाउन लागेको पनि स्पष्ट पारेका छन्। यस देशलाई असफल बनाउने काम हुँदैछ। सरकार पनि चल्न नसक्ने, विकास पनि नहुने, अर्थतन्त्र पनि चल्न नसक्ने, कर्मचारी पनि पाल्न नसक्ने अवस्था ल्याएर कोल्याप्स गर्न खोजिँदैछ। देशभित्र र बाहिरका नेपालमा अशान्ति मचाउन चाहने सुव्यवस्था काम हुन नदिएका छैनन्। लोकतान्त्रिक प्रणाली लडेर ल्याएका हौँ, त्यसलाई स्थापित गर्नु छ, विकास अगाडि बढाउनु छ। उनले गठबन्धन सरकारका कारण छिमेकीसँगको सम्बन्ध पनि बिग्रिएको आरोप लगाएका छन्। अहिलेका शासकहरूले छिमेकीसँग ठाडो शिर पनि लगाएर बोल्न सक्ने अवस्था छैन। उनले भने, हामीले यी सबै कुरालाई ट्र्याकमा ल्याउनु छ। साथै केपी शर्मा ओलीले गठबन्धन सरकारका कारण अर्थतन्त्र डामाडोल अवस्थामा पुगेको बताए। अध्यक्ष ओलीले देश अहिले ऋणको भरमा चलिरहेको छ। देशभित्रका दलाल पुँजीवादी र देश बाहिरका तत्त्वहरूले देशलाई अस्थिर बनाउन खोजिरहेका छन्। ओलीका अनुसार गठबन्धनको सरकारबाट जनतामा निराशा छाएको छ। देशको अस्थिर राजनीति र अराजकताले देश जनताको दैनिकी दयनीय भइरहेको उनको भनाइ छ। ओलीले वर्तमान गठबन्धन सरकारले विकास निर्माण र राजस्व उठाउन नसकेको जिकिर गरे। ओलीले मिसन 2084 बहुमत ल्याउने गरी काम गर्न कार्यकर्तालाई निर्देशन दिए। समाजवाद उन्मुख बाटोमा अगाडि बढ्न र जागरणसहित समस्या सङ्कलनका लागि अभियान सञ्चालन गरेको उनको भनाइ छ। ओलीले उत्तरतिरका नाकाहरू खोलिएकाले अबका दिनमा नाकाबन्दी नहुने दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा सुन तस्करहरूको बिगबिगी छ, तर सुन नेपालमा त्यत्तिकै महँगो छ। अहिलेको हिसाबले हेर्ने हो भने तोलाको प्रति तोला 1,20,000 भन्दा माथि पुगेको छ सुनको मूल्य, तर नेपालमा सुन अवैध रूपमा भित्रिने क्रम पनि जारी छ। काठमाडौँको न्युरोड स्थित तस्करीको सुन गाल्ने कारखानामा प्रहरीले छापा मारेको छ। गैराती उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले ओमपाल गोल्ड सपमा छापा मारेको हो। सो क्रममा प्रहरीले कारखानाका सञ्चालक पदमप्रसाद 41 वर्षीय पाण्डेलाई पक्राउ गरेको छ। कारखानाबाट करिब 7 किलो अवैध सुन बरामद गरिएको जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले नगरभित्र सञ्चालनमा रहेका धेरै औषधि पसल मापदण्ड विपरीत सञ्चालनमा रहेको जनाउँदै ती पसललाई मापदण्डमा आउन 10 दिनको समय दिएको छ। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले आज सार्वजनिक सूचना जारी गर्दै सो समय दिएको हो। विभागद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अनधिकृत व्यक्तिबाट औषधि बिक्री वितरण भइरहेको, औषधि व्यवस्था विभागमा दर्ता नभएका औषधि समेत बिक्री वितरण भइरहेको, चिकित्सकहरूको प्रेस्क्रिप्सन बिना औषधि बिक्री वितरण भइरहेको पाइएकाले आगामी 10 दिनभित्रमा सबै औषधि पसललाई मापदण्डमा आउन निर्देशन दिएको छ। तोकेको समय सीमापछि पनि यस्ता लापरवाही देखिए, भेटिए वा सुधारको सङ्केत देखिएन भने गलत गर्नेलाई ऐनले दिएको अधिकार प्रयोग गर्दै औषधि पसल बन्द गर्ने सम्मको चेतावनी दिएको छ। काठमाडौँ महानगरपालिकाका विभाग प्रमुख रामप्रसाद पौडेलले भने विभागले औषधि पसलको अनुगमन गर्दा संवेदनशील प्रकारका त्रुटि देखिएका छन्। स्वास्थ्य विभागका प्रमुख पौडेलले भने अभिलेख नराख्ने, महानगरपालिकाको स्वास्थ्य विभागबाट इजाजत नलिने, गुड फार्मेसी प्र्याक्टिस GPP अनुसार औषधि व्यवस्थापन नगर्ने आम समस्या हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सल्यानमा धारिलो हतियार बन्चरो प्रहार गरी श्रीमानले श्रीमतीको हत्या गरेका छन्। जिल्लाको सिद्धको माघ गाउँपालिका 3 उचाल्नेका 45 वर्षीय डम्बर सार्कीले श्रीमती अन्दाजी 40 वर्षकी सेतली सार्कीको बन्चरो प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। बुधबार बिहान डम्बरले बन्चरोले हानी हत्या गरेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी भवानी प्रसाद धमलाले जानकारी दिए। उनलाई ढोरचौरो बजार नजिकैबाट पक्राउ गरिएको उनको भनाइ छ। हत्या गर्नुको कारण खुल्न नसकेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पश्चिम नवलपरासीको एक निजी विद्यालयका शिक्षकले एक छात्रालाई निर्घात रूपमा कुटपिट गरेका छन्। सरवाल गाउँपालिका वडा नम्बर 7 स्थित बर्दघाट कालिका इङ्ग्लिस स्कुलमा अध्ययनरत 9 वर्षीय बालिकालाई विद्यालयका शिक्षक निरञ्जन यादवले बुधबार कुटपिट गरेका हुन्। कक्षा 1 मा अध्ययनरत कञ्चना राजभरलाई यादवले लट्ठीले पिटेर घाइते बनाएका छन्। बालिकाको शरीरभरि निलडाम बसेको छ। घटनापछि आक्रोशित भएका स्थानीयले विद्यालयमा तालाबन्दी गरेको वडा नम्बर 7 का वडाध्यक्ष हायात खा धुनियाले बताए। शिक्षक यादवले पटक पटक विद्यालयमा बालबालिकालाई कुटपिट गर्दै आएको भन्दै उनलाई विद्यालयबाट तुरन्त बर्खास्त र कानुनी कारवाही गर्न अभिभावकले माग गरेका छन्। शिक्षक यादवले मेरी छोरीलाई विद्यालय नआएको भन्दै घरमै आएर कुटपिट गरे। विद्यालय गएपछि पनि उस्तै पिटे, कञ्चनाकी आमाले भनिन्। यसैबीच पीडित पक्षले जिल्ला प्रहरी कार्यालय नवलपरासीमा उजुरी दिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयमा प्रमुख प्रहरी उपरीक्षक काजी कुमार आचार्यले कुटपिट गर्ने विरुद्ध कारवाही प्रक्रिया अगाडि बढाउने बताए। बालिकालाई कुटपिट गर्ने शिक्षक भने फरार रहेका छन्। विद्यालयका प्रिन्सिपल जितेन्द्र कुमार यादवले यस विषयमा लोकान्तरले जिज्ञासा राख्दा कुनै प्रतिक्रिया दिन चाहेनन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। टिकटक प्रतिबन्ध विरुद्ध परेको रिटको सुनाइ आज मंगलबार नभएको छ। सर्वोच्च अदालतमा सुष्मलता माथेमा र विनोद शर्माको एकल इजलासमा पेशी तोकिए पनि हेर्न नभ्याइनेमा परेको छ। यसअघि एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएपछि सर्वोच्चमा रिट दायर भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफ्ना नेता विरुद्ध पक्राउ पुर्जी जारी भएपछि नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आन्दोलनको घोषणा गरेको छ। काठमाडौँ जिल्ला अदालतबाट पार्टीका महासचिव नेत्रविक्रम चन्द, प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्ड, माइला लामा लगायत नेताका नाममा पक्राउ पुर्जी जारी भएपछि सो पार्टीले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। आफ्ना नेता विरुद्ध जारी भएको पक्राउ पुर्जीको विरोधमा सार्वजनिक गरिएको आन्दोलनका कार्यक्रम अनुसार मंगलबार मसाल जुलुस, बुधबार न्यायाधीशको पुतला दहन र आउँदो बिहिबार देशव्यापी प्रदर्शन गर्ने उल्लेख गरिएको छ।